आज चाहिँ हामी चारजना, अनिसा, यो चाहिँ अनिसा हो होइन, यो बान्ने, अनि अर्को काइल दिदी, अनि अर्को सन्ध्या। हामी चारजना मिलेर आज चाहिँ फिसिङ गर्न कहाँ जाँदैछौँ अरे हामी? हामी कहाँ हिँडेको अरे माछा मार्नु? हँ, हामी कहाँ हिँडेको अरे माछा मार्नु?
मलाई थाहा छैन।
ए तिनदोबाने हामी चाहिँ माछा मार्न आज लाग्यो। थाहा छैन है पाउँछ कि पाउँदैन माछा चाहिँ, तर पनि आज चारजना हिँड्यो, हेरौँ कति ल्याइन्छ। तिनदोबानेसम्मको यात्रा है। ल है यता चाहिँ साथीहरू, यो चाहिँ सुपारीको बोट यति धेरै लगाउनु भएको रहेछ कि यस्तो मजाले जाग्न पनि फेरि यस्तो दामीले सुपारीको बोट, बिचबिचमा फेरि लिची पनि रहेछ है। यसपछि यो फलेपछि चाहिँ यति धेरै दामी हुन्छ है।
यो हामी बेला कि यो सुपारीमा त्यो के पो भैँसीले हामी खुवाउँछौँ के पो किने।
यो चाहिँ एउटा आय स्रोत। ल यो बाटो चाहिँ खतरा छ है साथीहरू, यस्तो भिरको बाटो, यताबाट भिर खस्छ भन्ने डर, यता जाउँ भने यताबाट भन्यो भने भुइँमा उहाँ मुनि तल गएर झरिन्छ भन्ने डर छ है साथीहरू।
महेन्द्र सरको डुप्लिकेट त हो।
यस्तो छ है बाटो, एकदम डेन्जर छ। लौ जे होस् यता कस्तो दामी रहेछ मकै चाहिँ। हाम्रो ठाउँमा यतिको हरियो हो भने आमामामा के दामी हुन्थ्यो होला। यता त वाउ, ए देख्न सक्नुहुन्छ कस्तो राम्रो मकै के। आमामा यतिको चाहिँ ठाउँमा चाहिँ खेती किसान गरियो भने केही न केही हुन्छ। हेर्न सक्नुहुन्छ कस्तो दामी छ मकै। यो हाइब्रिड मकै हो कि लोकल चाहिँ चिनिएन, हेर्दा हेर्दै हाइब्रिड जस्तो देखिन्छ होइन, हाइब्रिडै होला।
हाइब्रिडै हो
यस्तो दामी।
भयो।
ल साथीहरू, माछा चाहिँ यसरी मार्नुपर्छ है। यता माछा यसरी मार्नुपर्छ, यी दुईजना हच्काउने, एकजना थाप्ने, सन्ध्या बोकिरहेको छ। अब त्योलाई अफ गर्छ। लु हच्काउ साथीभाइ हो। ल हेर्न सक्नुहुनेछ माछा भ्यागुतो पनि एउटा चाहिँ हाम्रो फेरि डराउने छ भने माछाको।
कत्रो पर भने त भ्याउता रहेछ।
अनिसाले यहाँ डरले
त्यसले उतेले पो त उतेले काउले क्या उहाँ पनि छ।
ठुलो टिप न त्यही एउटी फेरि डराएको पोरी छ यो।
ला है। आया कति साह्रो पोल्दैन मैले त्यहाँ छ।
अनिसा चाहिँ सन्ध्या
ओइ ऊ ऊ ओइ ऊ ऊ
सन्ध्या भिडियो गर यहाँ, सन्ध्या भिडियो गर यहाँ।
ऊ कहाँ गयो?
गइसक्यो यता ऊ भयो। ल है त साथीभाइ हो, यहाँ देखा त साथीभाइ है, माछा भनेको यस्तो, यो भनेको टोङ्रे टोङ्रे परेको छ।
माटो पनि हाँसिन्छ।
ल टिप सन्ध्या। ल है त अब चाहिँ हाम्रो सन्ध्याको पालो आयो थाप्ने। दुईजना माछा चाहिँ हाम्रो यति भइसक्यो है। अब हेर्नु है माछा कति पर्छ है त्यहाँ यसरी थापेपछि चाहिँ। ल है त ला माछा त खतरा पऱ्यो यार।
हेर्नु न यति नै एउटा न एउटा परेकै हुन्छ।
ऊ यो हिरोइनीको चाहिँ फेरि ऊ हातमा माछा अरे, राम्री मान्छेको चाहिँ।
त्यो पनि गयो।
वा what a beauty mountain अरे यहाँ हेर्नु है खतरा रहेछ यार हिमाली। तपाईँहरूले यस्तो हिमाल देख्नु भएको छ कि छैन? यस्तो हिमाल आमामा के भयो
पानी हौ हाम्रो त आहा
एउटालाई चाहिँ आहा है कति आनन्दको पानी लाग्यो अरे। फेरि यतालाई चाहिँ एउटालाई चाहिँ हो रहेछ है, कस्तो चिसो।
पानी खानु मन लागेको।
ल अनिसार हच्काएपछि बाबा माछाको त माछा मार्ने हाम्रो गाउँघरको तरिका चाहिँ यस्तो हुन्छ है। ऊ सलमा टक्कसँगले एकजनाले थाप्ने, दुईजनाले यहाँले बुनु त्यो माछा। यी हाम्रो माछा चाहिँ यति धेरै देखिएन हौ मजाले जगमा 1 केजी जति त भइसक्यो होला लगभग होइन। अब यी
ओ my पल्ट्यो भने अनि 1 केजी देख्छ।
दुईजनाले यसरी हच्काउने, अब यसरी हच्काउने, यसरी गर्नुपर्छ है। यति दुईजनाले यति गरेपछि त माछा त नि यस्तो पर्छ कि यो भनेको चाहिँ के माछा अरे, टोङ्रे माछा है, टोङ्रे अनि गर्ला।
किरै सरी
हाम्रोमा चाहिँ धेरै जस्तो यो खोलामा चाहिँ टोङ्रे मात्रै रहेछ।
यो हाम्रो खोला होइन है गाइस।
अनि यो हामीले हेर्नु है माछा यस्तो दामी पर्छ कि हामी त खुसीले गदगद। तर किरा देखेको होला यो किराहरू नि फेरि टोङ्रे माछा हो।
हात पनि गाइस दामी हुन्छ नि, खुन निस्किन आँट्छ।
हात पनि यो सल मान्ने केटी, यसको नाम चाहिँ अनिसा हो। यसको चाहिँ हात चाहिँ त पुरा क्या उसले त्यो के अरे पटपट्टि भएर त्यो कालो भाँडा माझे पटपट्टि कालो न कालो भएको रहेछ। अनि होइन दिदी म हामीले चाहिँ खासमा यसलाई नलानु खोजेको होइन। अनि यसले भने होइन दिदी म चाहिँ जान्छु क्या, मेरो हात कस्तो पटपट्टि भएको छ भने कि यसले।
नै छ।
अनि त्यही भएर देखा त अरे अहिले चाहिँ कस्तो भयो, अहिले चाहिँ निकै त्यसको सबै गएछ त्यो ऊ क्या त्यो कालो न कालो त्यो लेग्रा थियो हातै हो हातैभरि त्यही भएर।
तपाईँले यस्तो भिडियो हाल्नु होला। हजुर
हजुर स्टाइल त खतरा छ भोरेनीको चाहिँ। ए हजुर, ए हजुर यसरी नै होला।
तपाईँलाई आउँदैन यसरी माछा मार्नु?
हामी त यसरी मार्छौँ। हजुर अङ्कल, हजुर हजुर। माछा मार्नु दुवाली छेकेर भन्छ गीत, त्यसरी त आउँदैन गीत चाहिँ। तर हामी दुवाली छेकेर होइन साथीहरू, हामी चाहिँ यसरी थापेर एकजनाले थाप्ने, दुईजनाले हच्काउने, एकजनाले यसरी समाउने गरेर चाहिँ हामी माछा मार्छौँ है त। एकजना त एउटी चाहिँ घरिघरि यसो नक्कल पार्छ, त्यसको त कत्लाहरू गइसक्यो घर कि, त्यही भएर हातको कत्लाहरू गइसक्यो अरे, त्यही भएर हो। यस्तो हो नि त, एकैपट्टिबाट हच्काउने दुईजनाले, अनि त्यसपछि त माछाको त नि उता पनि घरिघरि पर्छ लागा भन्छ सन्ध्या, अनि तल लैजा भनेको अनिसालाई, फेरि यो अनिसा भनेको यो नि, फेरि यो होइन होइन भन्छ, लाज लाग्छ अरे। अहिले चाहिँ भरे चाहिँ पक्रिदिने,
हान भयो, हान।
भरे चाहिँ पक्रिदिने, एकै जति भनेर चाहिँ हामी पक्रिदिन्छौँ अनिसालाई। ल है त, अब चाहिँ हाम्रो घर जाने जाने बेला हुन आँट्यो। हाम्रो माछा पनि लगभग एक यता देख्दा बहिनी एक जग, तर अबै ऊ छिटो टिप त
झरो हाल्नु न,
टिप र मैले गरिहाल्नु ला झरायो यसले एउटा माछा, त्यो ठुलोको थियो। ए लगायो यार, यी हाम्रो एक जग माछा चाहिँ हुन आँट्यो। अब खुसीले गदगद। यता हेर त सन्ध्या, खुसी छ रहेछ।
निकाल्दैछु त हौ।
ओके गाइजहरू, अब हामी चाहिँ अब घरतर्फ लाग्न आँटेको छौँ। हिरोइनीहरू आउँदैछन्। यहाँ चाहिँ यो के हो थाहा भएन है। ल अब हामी त्यो निकाल्न बहिनी पखाल, यहीँ पखाल न बहिनी, त्यो हो यो।
के पकाउनु?
अब घर यहाँ जानुपर्छ हामी। ओहो गाइजहरू, हामी चाहिँ यो बाटो पहिले है हिँड्थ्यौँ, तर यहाँ खोलै थियो। अहिले चाहिँ वा ऊ बनाएको रहेछ, ब्रिज बनाएको रहेछ, ब्रिज। ओहो खतरा जे होस्, यहाँबाट टक्कसँगले यता पनि गाउँ बस्ती पो रहेछ त यहाँ। हामीलाई थाहै थिएन हौ अहिले यता त गाउँ थियो भन्ने कुरा। ए यता यहाँ यता पनि गाउँ रहेछ। हामी चाहिँ पहिले यताबाट जान्थ्यौँ, तर यहाँ चाहिँ खोलै थियो, यस्तो थिएन। यसपालि चाहिँ जे होस् यहाँ लगाएको रहेछ। ल यता साथीहरू, हामी चाहिँ गलेर लखतरान भयो, माछा मारिसक्यौँ होइन। एक जग माछा, लगभग 1 केजी माछा हामीले मारिसक्यौँ। यसको एउटा खोला खोला थियो, त्यो काली हुन्छु भनेर अरे, तर मान्छे वास्तवमा काली थियो होइन, त्यही भएर उहाँ अझ सेभ गर्नुको लागि नक्कल पार्छ।
म हेर्दाखेरि कालो जस्तो देखिन्छ।
अँ हो, कालो छ कि छैन त्यो त हामीलाई थाहा छ होइन। साथीहरू यस्तै छ। अब हामी घरतर्फ लाग्यो। यो चाहिँ गाउँ कस्तो राम्रो फलिरहेछ गाउँ, ऊ तलसम्म रहेछ गाउँ, कस्तो दामी गाउँ फलिरहेछ। अनि यता चाहिँ मकै रहेछ। जे होस् यता चाहिँ राम्रो रहेछ यो चिसानी ठाउँ। यतै हो बाटो, यतै हो बाटो चाहिँ यस्तो छ। यो तिनकुने हाम्रो चोक जस्तै रहेछ यार, तिनकुने चोकी। कुदा रमाइलो भयो आजको शनिबारको दिन बित्यो। यस्तै छ साथीहरू, चारजनाको आज एकदम रमाइलो भयो हामीलाई माछा मार्दाखेरि।
त्यो होइन नि
यो चाहिँ हाम्रो चाहिँ साथीहरू, हाम्रो नेपालको सबैभन्दा होचो ठाउँ चाहिँ यही हो है मेरो लागि चाहिँ होइन। यी अब यो एउटा हाम्रो यो सहर एउटा ब्युटिफुल सहरदेखि पल्लो सहर चाहिँ अब हाम्रो सहर पर्छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो दामी ब्युटिफुल सहर छ कि यता ब्युटी ब्युटी हाम्रो साथीहरू पनि छन्। ओहो यहाँ हेर्नुहोस् है, बाख्राले सको हेर्दा उहाँ। अब यो बाख्रालाई अब हामी काटेर खान्छौँ है। यो चाहिँ हाम्रो बडाको खेतको मुसुरी सब खाएछ है। अब यसलाई हामी काटेर लगेर लु, अब हाम्रो यो बाख्रालाई चाहिँ यहाँ सको है, हाम्रो बडाहरूको सब यो आमामा मुसुरी सक्यो।
घरदेखि
लु कुद न बाख्रा समाउन अन्छ अन्छ छिटो कुद्न त बाख्रा समाउन जान कस्तो पक्रे बाख्रा पक्रे बाख्रा पक्रे जान सन्ध्या समा अन्जा बाख्रा पक्रे बाख्रा पक्रे।
मेरो बाबुको होइन।
कस्तो बाख्रा यो पक्रे गयो पक्रे पक्रे पक्रे। यी बाख्राले यो सको हेर आज छिमेकीहरूको कसको बाख्रा सब सको सानो बडाहरूको। यस्तै छ, हामी आउँदा आउँदै धपाइदिएको र मात्रै गलियो। हामी फाइनल साथीहरू, हामी चाहिँ घरमा आइपुगिसक्यौँ। अनि अनिसाले पनि आफ्नो भाग माछा लानु लागि बोटुका लिएर आइसके। अब यो माछालाई भाग लगाउनु पर्ने हुन्छ।
चार भाग सन्ध्या अनिसा र हामी हाम्रो घरको चाहिँ फेरि दुईजना गएको छौँ कि, त्यही फाइदा छ क्या, दुईजना गएको छौँ नि त, अनि दुई भाग पाउँछौँ हामीले चाहिँ साथीहरू। अब साथीहरू अब हामी माछा भाग लाउँदैछौँ। कति भाग भन्दाखेरि चार भाग। यहाँ तिनवटा बटुको छ होइन, यसमा चाहिँ दुईवटा लाउनुपर्छ होइन, यस्तो छ। ल अब यहाँ भाग है त,
पानी फाल्न, पानी फाल्न पुग्छ।
त्यो ढुङ्गै मात्रै छ यार। हातले उघाउँदै चाहिँ हाल्नु न बरु।
अँ हौ,
हातले यसरी, मलाई त म त टोकोस् त्यो चिल्नेले। ल हेरे,
पानी भयो क्या,
अँ पानी भयो क्या।
अब मैले प्यान फालेछु त यार,
हामीलाई पानी हालिहालेँ।
अँ
सबैले त्यस्तो हो नि यार, कस्तो म त त्यस्तो गर्दिनँ नि हो, कसैलाई पानी कसैलाई चाहिँ नानी भन्दिनँ नि हो, यस्तै होइन त सन्ध्या? हेर त ठिक छ नि होइन भाइ?
ऊ त्यो पनि माछा भनिहाल्नु
कता कता भन है तिमीहरू, ठिक छ कि छैन भन है,
भइसक्यो। अनि अब अन्तिमको भाग पुरा यसरी गरौँ क्या। हाम्रो त पनि मजाले लगायो, हामीले त धेरै लान।
ठिक छ कि छैन केटीहरू भन त। हेर है म फेरि त्यस्तो गर्दिनँ, कसैलाई पानी हाल त यहाँ अलिकति ल,
ल हाम्रो चाहिँ पानी हालिहाल्यो।
उछिटिन्छ नि त फेरि साथीहरू, यस्तै ल यी खाइदिन्छु, हाम्रो माछा सकिदिन्छ नि फेरि। हेर है फेरि म फेरि त्यस्तो गर्दिनँ नि फेरि, हेर है दुई भाग पऱ्यो ल। ल यो हिले चाहिँ यो सन्ध्यालाई दिउँ है, खोइ लु सन्ध्याले बटुको यो ल सन्ध्यालाई है, किनकि यसले राति गर्छ क्या अझै होला
त्यसकै भागमा पऱ्यो। अब हातले यसो उघाउँदै हाल्नु।
अँ हौ, त पानी फाल्न
यसरी। अब हातले गर्दै हाल्नु
धेरै देखिन्छ कि क्या हो यार मेरो भन्दा।
छ त होला अलिकति यसको अलिक अग्लो अग्लो छ कि।
अँ त यस्तो गरेको छैन नि त।
अनि यो त यी हेर्नु, हामीले दुईजना गएको यता
भएको भएको पानी पनि रहेछ यार मेरोमा त।
अँ यसको मात्र पानी पाइन्छ, यसले त उस्तो बोकेको मात्रै भन्दा होला, उनीहरूको त यति
ओ यार कस्तो ढल।
ओइ धेरै छ र यो होइन, उस्तै छ,
दिएको।
होइन उस्तै हो, त्यो ठुलो अलिक खिचारिएको छ हौ।
उस्तै छ तेरो बाजेको हो एक बटुकोले त एक पानीले।
यहाँ त्यहाँ तर धेरै छ नि।
Thank you so much साथीहरू, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गरिदिनु भएकोमा। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियो लिएर आउने नै छु।